अनि ग्रन्थहरूमा उल्लेख छ कि जब जब पापी र दुष्टहरूले प्रलय मचाउँछन्, तब तब भगवानले विभिन्न अवतार लिएर ती पापी अनि दुष्टहरूको संहार गरेको उल्लेख छ। यो एउटा यस्तो लोककथा हो जुन लोकमा नागेश्वर र इच्छाधारी नागिनको सदैव द्वन्द्व छ र भइरहन्छ। भनिन्छ, नागमणिमा अपार शक्ति हुन्छ। त्यही शक्तिको लोभले गर्दा नागेश्वरले ब्रह्माण्डलाई आफ्नो कब्जामा राख्न नागमणि हात पार्न खोज्छ भने इच्छाधारी नागिनले त्यसको रक्षा गर्न आफ्नो ज्यान दिएको किंवदन्तीहरू पनि छ वा भनौँ इतिहास छ। यो नागमणि हत्याउने र रक्षा गर्ने होडमा नागेश्वर र नागिनले आफ्नो इच्छा शक्तिले जुनसुकै रूप धारण पनि गर्न सक्छन्।
ए हजुर।
ए नगेन्द्र बाबु,
मैले चाहेको पनि त्यही हो, चाँदनी जसरी नि मेरी हुनुपर्छ।
यदि मेरो चाँदनीलाई कसैले केही गर्यो र उसलाई केही भयो भने त्यसको लागि म जतिको ठुलो दुश्मन अरू कोही पनि हुने छैन।
हिँड बस्न जाने, हिँड हिँड। आइज भनेको, आइज ल हेर।
तिमी जस्ती घमण्डीले गरेको एकरो माया मलाई स्वीकार्य छैन र चाहिँदैन पनि।
तिमीलाई नचाहे पनि तिम्रो माया मलाई चाहिन्छ।
आमा, मैले हजुरहरूलाई कहिले पो पराई सम्झेको छु र? यस विषयमा चाहिँ मलाई करै नगर्नुहोस् आमा।
त्यो दिन त चाँदनी मेरो हातदेखि फुट्की। अब यस्तो प्लान बनाउँछु कि तिम्रो जिन्दगीदेखि सधैँको लागि टाढा हुन्छ।
यो महिलाहरूको लागि एकदमै सुरक्षित छ आमा, छोड्नुहोस् बाटो।
हुन त हो, माया त दोहोरो नै हुनुपर्ने रहेछ। एकरो माया त कहिले सफल नहुने रहेछ। तर चाँदनी, तिमीलाई म आफ्नो बनाउन चाहन्छु। तिमी भने मलाई बुझ्ने कोसिस नै गर्दैनौ। किन चाँदनी, किन? चाँदनी, आखिर कहिलेसम्म तिमी आफ्नो मायालाई लुकाउन सक्छौ? मलाई विश्वास छ तिमी पनि म बिना बाँच्न सक्दैनौ भन्ने कुरामा म विश्वस्त छु। मलाई थाहा छ तिमीले पनि मलाई माया गर्छौ। एक न एक दिन त हाम्रो माया कसरी सफल नहोला।
बहिनी, अर्काको पेन्सिल टिप्नु हुँदैन। लिन्छु लिन्छु, मलाई यो राम्रो लाग्यो। मैले भने नि अर्काको सामान लिनु हुँदैन भनेर। नै, म लिन्छु।
आमा पो होइन, के पनि भएको छैन।
के भइरहेछ त तेरो अनुहारले बताइरहेछ। अब अघि म बारीमा जाँदाखेरि पनि टोलाएरै बसिरहेको थिइस्। मैले बारीमा पुगेर तरकारी टिपेर ल्याइसकेर पनि टोलाएर बसिरहेछिस्। भात पकाउने सुरसार पनि रहेनछ। अहिले बहिनीहरूलाई र तँलाई नै स्कुल जान ढिलो हुन्छ। के भएको छ नढाँटिकन भन् त छोरी मलाई।
आमा मैले भने त केही पनि भएको छैन के।
होइन, तैँले त मलाई केही कुरा लुकाइरहेछिस्। आफ्ना बाबाआमालाई पनि काहीँ कुरा लुकाउँछन् त? के भएको छ छोरी, नढाँटिकन भन् त मलाई, बा भन्।
होइन आमा, त्यस्तो केही कुरै छैन के। अब केही कुरा भइदिएको भए म हजुरहरूलाई भन्दिनँ थिएँ त। अब हजुरलाई नभने कसलाई भने मैले पनि।
त्यस्तो होइन भने के हो त छोरी? दुखी हुनुको कारण त केही पक्कै होला। हामी सबैलाई हँसाउने खुसी पार्ने छोरी यस्तो मलिन्द्र अनुहार कसरी हेर्नु? यसको कारण त केही न केही पक्कै होला, म बुझ्न सक्छु।
आमा, म कसरी भनौँ, विशाल नै हो मेरो दुखी हुनेको कारण भनेर।
छोरी के भयो? कहाँ टोला कि?
काहीँ पनि होइन आमा, तरकारी बनाउन ढिला भयो, म बनाउन गएँ त।
पख छोरी, खाना बरु म आफै बनाउला। आज तिमीले यो कुराको टुङ्गो नलगाइकन हुँदैन। तिमीलाई कोही मान्छे मन परेको छ भनेदेखि मलाई नढाँटिकन भन त। तर यसरी सधैँभरि टोलाएर बसेर चाहिँ हुँदैन है। कि चाहिँ हामीले भनेको केटासँग बिहे गर, कि तिमीलाई कोही मनपर्ने मान्छे छ भने लिएर आऊ। तिम्रो त उमेर पनि भइसक्यो अब।
अब तपाईँलाई पनि के कुरा लुकाउने कि आमा? थियो एकजना, उसको नाम चाहिँ विशाल हो। मेरो पछि लागिरहन्थ्यो, तर म चाहिँ उसलाई माया गर्दिनँ। उसले मलाई कतिचोटि बिहेको प्रस्ताव पनि राख्यो कि आमा। मैले उसलाई राम्रोसँग सम्झाएको थिएँ, मेरो बहिनीहरू सानै छन्, अहिले म बिहे गर्दिनँ भनेर। त्यही पनि एकोहोरो पागल जस्तो पछि लागेको लागै छ ऊ। तर उसको जीवनमा पनि अरू नै कोही रहेछ आमा। फेरि त्यो केटी विशाललाई भनेपछि मरिहत्तै गर्ने रहेछ। अनि त्यस्तो थाहा हुँदा हुँदै पनि म बिचमा जानु ठिक हुँदैन आमा।
ए, त्यसको नाम त विशाल पो रहेछ। कहिले त्यहीसँग लपक्कै हुन्छ, कहिले मेरो कोही पनि होइन भन्छ। यसको नाटक पनि बुझेर बुझि नसक्नु छ।
आमा कहाँ हराउनु भएको?
के होइन छोरी, त्यो विशालले तिमीलाई त्यस्तो अति नै गर्छ भने किन त्यसको पछि लाग्छौ त? बरु मैले हेरेको एउटा राम्रो केटा छ, उसको नाम नगेन्द्र हो।
नगेन्द्र?
उसैसँग बिहे गर न, म कुरो मिलाउँछु। अब जसरी पनि एकजना न एकजनाको सहारा त चाहिहाल्छ। फेरि मलाई त त्यो केटा ठिक पनि लाग्यो। यत्तिको केटा चाहिँ फेरि पाइँदैन है छोरी, विचार गरिहाल।
आमा, त्यो मान्छेको त बिहे भइसक्यो नि आमा।
अँ, बिहे त भएको रहेछ, तर के गर्नु, दैवको लीला। उसको श्रीमती अब यो संसारमा रहेनछ। मान्छे पनि ठिकै छ, उमेर पनि त्यति भएको छैन, फेरि तिमीहरूको जोडी पनि मिल्छ। विचार गर है छोरी।
आमा, मलाई बिहेको लागि कर नगर्नुहोस्। अब मलाई माया पनि लाउनु छैन, कसैसँग बिहे पनि गर्नु छैन, चाहे त्यो विशाल नै किन नहोस्, चाहे त्यो नगेन्द्र नै किन नहोस्। मलाई मेरो बहिनीहरूको माया भए पुग्छ आमा। आखिर तिनीहरूको पनि म बाहेक को नै छ र? अहिले म बिहे गर्दिनँ आमा।
बिहे अहिले नगरेर के गर्छस् त? तेरो बिहे त म जसरी भए पनि गराएरै छाड्छु। अनि तेरा ती प्यारी बहिनीहरूसँगको सम्बन्ध कसरी छुटाउँछु त्यो त मलाई मात्रै थाहा छ। म त्यसै यो घरमा छिरेकी छु र।
चाँदनी अब मेरी हुन्छ, मात्र नागेश्वर।
तर हजुरको भान्जा त चाँदनीको लागि मरिहत्ते गर्नुहुन्छ, उसको लागि जे पनि गर्छु भन्नुहुन्छ। अनि यो सम्भव होला त हजुर?
ऊ एक्लैले केही गर्न सक्दैन। उसको जीवनमा मेरो लागि सहज गर्नको लागि अरू कोही आइसकेकी छ। त्यो केटी भान्जाको जीवनमा आउनु नि मेरो बाटो खुल्नु हो। फेरि उसकी आमा पनि चाँदनीलाई मेरो बनाउन खोजिराखेकी छ।
हुन त हजुरको अगाडि कसको के लाग्छ र हजुर? जो जो हजुरको बाटोमा आउँछ त्यसलाई हजुरले यो संसारबाटै हटाइदिनुहुन्छ, चाहे त्यो आफ्नो मान्छे नै किन नहोस्।
अब धेरै दिन छैन चाँदनी मेरो हुनलाई। जसरी हुन्छ म उसलाई मेरो बनाएर छोड्छु। उनीहरू दुईजना कहिले मिलन नहुने गरेर फाटो बनाइदिन्छु। अनि त चाँदनीको नजिक हुन मलाई कसले रोक्छ?
तर पनि हजुर एउटा कुरा छ नि।
कस्तो कुरा भन्?
चाँदनीले ती बच्चाहरूलाई छोडेर जान्न भनेर जिद्दी गर्छ अरे नि, अनि उसको बाउले मान्लान् त?
मलाई लाछी कुरा गरेको मन पर्दैन। नागेश्वरले सोचेको कुरा असम्भव हुनै सक्दैन। यति कुरा बुझिराख।
बुझेँ हजुर।
चाँदनीलाई आफ्नो बनाउन के गर्नुपर्छ मलाई राम्रोसित थाहा छ। उसको मन जितेर भान्जाको होइन मेरो पछि पछि लाग्ने बनाउँछु।
आफ्नो फाइदाको लागि हजुर जे पनि गर्न तयार हुनुहुन्छ भन्ने कुरा मैले जति अरू कसले बुझे होला र हजुर?
अब यो ब्रह्माण्डको नागराज म अनि चाँदनी नागरानी।
मामा, कति चिन्ता गर्नुहुन्छ, भयो छोडिदिनुहोस्। जे नहुनु पर्ने थियो त्यो त भइ नै हाल्यो। मलाई त लाग्छ हाम्रो परिवारमा कसैको आँखा लागेको छ।
हुन सक्छ भान्जा, हाम्रो परिवारलाई कसको आँखा लाग्यो? बिच बाटोमा तिम्रो माइजूले छोडेर गइन्। परिवार गुमाउँदाको पीडा मलाई मात्र थाहा छ।
तपाईँले ठिक भन्नुभयो मामा, आफन्त गुमाउनुको पीडा मलाई पनि राम्रोसँग थाहा छ। म हिजो अस्ति मात्र आएको मान्छेलाई त यति धेरै पीडा भएको छ भने हजुर त झन् सँगसँगै हरेक पल एकसाथ बिताउनु भएको मान्छे, तपाईँलाई झन् कति पीडा भएको होला। हजुरलाई त मान्नुपर्छ मामा।
समय हो भान्जा बाबु, नचाहेर पनि जीवनसँग सङ्घर्ष गर्नुपर्दो रहेछ। मैले के के गरिनँ। तिम्रो प्यारो माइजूलाई मेरो जीवनबाट टाढा पुर्याइसके, किनकि म चाँदनीको नजिक हुनु थियो र तिम्रो जीवनबाट टाढा पुर्याउनु पर्ने थियो।
मामा के भयो, कता हराउनु भएको?
भान्जा बाबु, तिमीले मरिसकेको माइजूको याद दिलायो। तिम्रो माइजूले मलाई असाध्यै माया गर्थे। यो माया भगवान्लाई नि पचेन, त्यसैले हामीलाई छुटायो। यस्तो त कसैलाई पनि नहोस्।
मामा यसरी नरुनुहोस्, मलाई विश्वास छ हजुरलाई माइजूले भन्दा पनि बढी माया गर्ने कोही आउनुहुन्छ। तपाईँ यसरी चिन्ता नगर्नुहोस् मामा।
थाहा छ चाँदनी आउँदैछ, म पनि ऊ बिना बाँच्न नसक्ने भएको छु। तिम्रो प्रेमिका हो त्यो पनि थाहा छ। प्रेमिका भनेर म कहाँ बस्न सक्छु र? उस्तै पऱ्यो भने तिमीलाई पनि भान्जा बाबु यो संसारबाट माथि पुर्याउन सक्छु।
मामा तपाईँको पीडा म राम्रोसँग महसुस गर्न सक्छु। सायद मेरो जीवनमा चाँदनी नआएकी भए मेरो पनि हालत तपाईँको जस्तै हुन्थ्यो होला।
त्यही चाँदनी आएको भएर त हो नि यत्रो घटना घटाउनु परेको।
ए हजुर,
तँ चाहिँ कसरी भाइ?
म सुतिरहेको थिएँ हजुर।
अब हामीले चिन्छ भनेर त्यसले रूप परिवर्तन गर्यो कि?
हो हजुर, त्यो इच्छाधारी हो, जस्तो रूप पनि लिन सक्छ हजुर।
मैले त्यो बोतललाई सुरक्षित ठाउँमा राख भनेको त्यति पनि गर्न सकिने छैन।
आमा, हामीहरूलाई नि भोक लाग्यो, थोरै दिनुहोस् न।
छैन तिमीलाई खानेकुरा दिन्न, फुर्को भित्र जाऊ। किन दिने मैले, जाऊ भित्र।
हामी जाऊँ बरु।
आउन पाएको छैन, रिस नपर्ने। के दिन्छु तिमीहरूलाई।
दिदी, भोक लाग्यो मलाई। दिदी, यो त जादुवाला पेन्सिल पो रहेछ, खैले? अब
म तिमीहरूलाई केही गर्दिन नानीहरू, डराउनु पर्दैन। म तिमीहरूकै साथी हो।
दिदी, अब हामीहरूलाई नागिन दिदीले पनि साथ दिनुहुन्छ अरे, तर यो जादुई पेन्सिलको बारेमा कसैले थाहा पाउनु हुँदैन।
बाबु, तिमीलाई ठिक पार्नलाई हामीले धेरै कोसिस गरे, तर हाम्रो केही सिप लागेन बाबु। तर त्यो कोसिस केही भएन। चिन्ता नगर, तिम्रो आमा हुन्जेल तिमीलाई केही हुन दिन्न। तर तिम्रो आमा यो संसारबाट छोडेर गयो भने तिमीलाई कसले स्याहार सुसार गर्ला?
आन्टी, तपाईँ किन रुनु भएको?
किन हुनु नि नानी, मेरो छोरा पहिला कस्तो बोल्ने मान्छे अहिले यस्तो हालत हुँदा भोलि दुःख पाउँछ कि भनेर।
तपाईँ चिन्ता नलिनुहोस् आन्टी, म दादालाई ठिक बनाइदिन्छु, तर यो कुरा कसैलाई पनि नभन्नु है।
मेरो छोरालाई ठिक हुन्छ भनेदेखि म कसैलाई केही भन्दिनँ नानी।
आमा, ल ठिक भयो त मलाई त, ठिक भयो मलाई, ठिक भयो मलाई, ठिक भयो, ठिक भयो मलाई, ठिक भयो, ठिक भयो, ठिक भयो।
नानी, नानी, तपाईँहरू को हो? मेरो लागि त तपाईँ भगवान बनेर आउनुभएछ। हे भगवान, तपाईँहरूको अपरम्पार होस्।
तर आन्टी, यो कुरा कसैलाई नभन्नु, हामीहरूलाई अहिले हतार छ, हामीहरू जान्छौँ। जाऊँ।
हे भगवान, तपाईँको लीला पनि अपरम्पार छ। बाबु, बाबु।
आमा, मलाई ठिक भयो त नि। ल।
मैले तपाईँलाई भनेको होइन मेरो अगाडि पनि नपर्नुहोस् भनेर, फेरि मेरो हात किन समाउनु भएको? म तपाईँको को हुँ र मेरो हात समाउनु भयो? एउटा अपरिचित नारीको हात समात्दाखेरि के केस लाग्छ भनेर तपाईँलाई थाहा छैन? धन्न म भएर मैले तपाईँलाई झापड हाने, अरू कोही केटी भइदिएको भए तपाईँलाई रेप केस हालेर जेलमा थुनिदिन्थ्यो।
भान्जा बाबु, अनुहार त मलिनो देख्छु, कतै सन्चो त भएन नि?
त्यस्तो केही होइन मामा। आज किन हो किन म आफूलाई देखेर आफूलाई दिक्क लागिरहेको छ। मैले जीवनमा सोचेको र चाहेको जस्तो केही पनि पाइरहेको छुइनँ।
के भएर भान्जा बाबुको कुरै बुझ्न सकिनँ। मलाई त शङ्का लागिरहेछ भान्जा बाबु, कतै कसैको मायाजालमा फँसेका त छैनौ नि?
त्यस्तो केही होइन मामा।
त्यस्तो नभए कस्तो हो त? मलाई भन्दा नि हुन्छ नि भान्जा बाबु। के भन्थ्यो र, तिमीले जसलाई मन पराउँछौ त्यो चाँडै नि मेरी हुने छिन्। अब मेरो बाटोमा कोही आउन सक्दैनन्।
म आउँछु चाँदनी तिम्रो जीवनमा। मबाट के गल्ती भएर यसरी मदेखि टाढा टाढा भाग्दैछौ? हे भगवान, चाँदनी मेरो होस्, चाँदनीलाई मेरो बनाइदिनुहोस्।
ए सवारी भयो होइन महारानीहरूको, अब त घरको काम गर्नु पर्ला भनेर स्कुलबाट पनि ढिला ढिला मुठिन थाल्यो होइन। एउटीले घरको काम गर्ने, एउटीले बारीको काम गर्ने।
नै आमा, भोक लाग्दा खाजा खाने।
ए भोक लाग्यो? कमसम केही छैन, भोक लाग्यो रे। कसले ल्याएर राख्दैछ तिमीहरूलाई खानलाई? होइन के टल्ल परेर हेरिराखेको? तिमीहरूले नसुनेको कि नगरेको? खुर्को काम गर्न जाऊ।
आमा, पहिला हामीहरू खाजा खान्छौँ अनि बल्ल काम गर्छौँ नि है।
होइन तिमीहरूले नसुनेको कि नटेरेको हो? जा बारीको काम गर्न जा। खाजा खानुपर्ने तँलाई त।
स्ट्याचु। स्ट्याचु। नगर नगर, सबैले थाहा पाउँछन् नत्र। किन त नि आमाले हामीहरूलाई दिनदिनै दुःख दिनुहुन्छ, पिट्नु पनि हुन्छ। अबदेखि हामीहरूलाई यही शक्तिशाली पेन्सिलले बचाउँछ। ठिक गरिदेऊ उहाँलाई। ठिक गर्दिनँ दिदी, अब आमाले यत्तिकै ठिक छ। यस्तो गर्नुहुन्न बहिनी, जे भन्यो उहाँ हाम्रो आमा। ओभर।
मलाई के भइरहेछ घरिघरि आज? के भइरहेछ मलाई? त अझै गएकी छैनस्?
स्ट्याचु। ओभर।
के भएको? मेरो मुन्टा खै?